बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अलिकति 3 इन्च पर सर्नु त सर, 3 इन्च होइन, किनभने फेरि अब हाम्रो दुर्गा दाईले 3 इन्च सर्ने गरी हान्छु भन्नुभएको रहेछ। पहिले सर्यो भने ठिक हुन्छ नि त, पहिले सर्यो भने ठिक हुन्छ। मेरो फोटो जलाउनेलाई 3 इन्च सर्ने गरी हान्छु भन्नुभएको रहेछ, अनि म त डर लाग्यो कि
त्यो मलाई भने होइन, तिनीहरू मेरो छेउमा आयो भने हान्छु भने हो, तपाईँको छेउमा हुँदाखेरि उनले हान्छु भने होइन।
होइन तपाईँ पनि
होइन, उनी नै हुनु पऱ्यो नि त छेउमा सरलाई।
के त फ्याट्टै आइपुगिहाल्यो नि। पहिले सर्यो भने म सरिसकेँ दाजु भन्नु त पाइयो नि। म अघि नै 3 इन्च सरेर बसेको छु होइन, तपाईँ पनि
सरी सर्नुहोस् भने सरी हुन्छ, सरी भने पछाडि जसले पनि माफ दिन्छ।
3 इन्चेसमा सरी हुन्छ। अनि बोधराजी, 25 करोड एक ट्रक पैसा चाहिँ कसको रहेछ? मालिक भेटिएन क्या। अब संसदमा हेर्नुहोस् है, माओवादीको सांसद उफ्रेर भन्छन् भरिया मात्रै समात्ने मालिक खोइ भन्छन्। अब राम्ररी खतिवडा भरिया मात्रै समात्ने मालिक खोइ भन्छन्। अर्को कसले, एमालेको सांसदले पनि त्यही भन्दै थिए। अनि मालिक चाहिँ को हो त? काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन भने
मालिक नेपाल सरकार,
के भने
नेपाल सरकारको पैसा त
नेपाल सरकारको
सुन किनेर ल्याउने नेपाल सरकारको पैसा, उनीबाट आश्रित सरकारबाट संरक्षित व्यक्तिको जिम्मेवारीमा काम गरिएको, नेपाल सरकारको शुद्ध भाग रहने पार्टनरसिप रहेको, नेपाल सरकारको पार्टनरसिप रहेको पैसा, र त्यो पैसा गएर केही चिन्ता छैन।
किन
त्यो नेपाल सरकारलाई बेला बेलामा भूत प्रेतलाई मन्सिने, बाहुनले भात खाने बेला औषधि हाल्ने चलन हुन्छ नि, व्यापारीहरूले बिमालाई भनेर छुटाउने, इन्सुरेन्सको पैसा, त्यस्तो पैसा हो त्यो,
त्यो होइन, त्यो होइन, त्यो त तपाईँकै गाउँले हाम्रो अधिवक्ता अनन्त पराजुलीजीले के भन्नुभयो भने आइजिपी साहब चेन्ज भएको, त्यो सेटिङ ठ्याक्कै मिलाउन नभ्याएको, त्यही बेलामा मौका पाएको भन्छन्।
होइन?
हो त,
आए पहिलाकालाई थाहा थियो, अहिले आएकालाई जम्मै सेटिङ आउने बित्तिकै कामको पर्फर्मेन्स देखाउन पर्ने एक। दोस्रो, जानकारी नभएको हुँदैन, जानकारी बिनाको होइन, त्यो पैसा गइरहेको हो त हिजो बिहान बनाएको होइन, त्यहाँ नै लुकाएर राखेको छ भन्ने कुरो थाहा हुँदैन। यो तपाईँको 300-400 किलो सुन ओसारिसकेपछि
यस्तो हो। आइजिपी होइन, आइजिपी साहब नयाँ आए पछाडि आइजिपी साहबले पनि त केही बिजनेस त पाउनु पऱ्यो नि सर। अनिखेरि अब
ए पहिल्यै थाहा हुन्छ भने एआइजीलाई थाहा हुँदैन, आइजीलाई मात्र थाहा हुन्छ, पहिले थाहा हुन्छ कसको के भन्ने कुरो, जम्मैको भाग सर हुन्छ, त्यो एरियामा पर्नेको प्रहरीको शुद्ध हुन्छ। कस्तो चाइनाबाट सुन उताबाट हालेर लिएर आए पछाडि भेनमा ट्याक्क टेलिफोन गर्ने हो, डिएसपीलाई, एसपीलाई, अनुसन्धानलाई उसलाई फोन गर्ने। त्यो तस्करले नि सबै हाकिम साहबहरूलाई दिया हुन्छ फोन नम्बर, सबैलाई दिया हुन्छ। घन्टी मोबाइल गर्ने, उठ्दैन फोन, फुल घन्टी गयो भनेदेखि रस्ता क्लियर,
के एकछिन, के अरे
फुल घन्टी गयो भने रस्ता क्लियर,
हाफ घन्टी गयो भने
स्विच अफ छ भने डिस्टर्ब छ, बा साइड लाग ड्राइभर।
डाइभर्सन।
त्यो मोबाइल कसका नाममा छ के छ थाहा हुँदैन, भित्र गोजीमा हुन्छ। अब समस्या परि आयो भने ट्याक्क अफ गरिदिने, अफ गरिदिए पछाडि केटाहरूले ट्याक्क बेला बेला डायल गर्छन्, त्यो फोनमा चाहिँ डायल गर्दै जाने, त्यो नम्बरमा ट्याक्क डायल गर्ने, अफ, अब साइड लाग।
अनि तपाईँ अनुहार हेर्दा तस्कर जस्तो देखिनु नि त, तस्कर जस्तो ठ्याक्कै सबै सिस्टम त थाहा रहेछ त।
अनि त्यो त्यो गाडीको उसमा पल्ला छेउमा लुकाउने गरी बनाएको मोटरसाइकलको ब्रेक सुभित्र स्प्रिङ बनाएर हाले सुन, त्यो त पल्ला छ। त्यो जानकारी आए पछाडि अनि यो दैनिक नित्य कर्म हो, यो दिन्छ
होइन, एउटा कुरा क्या, सरकारकै लगानी भएको पैसा भन्नुभयो नि तपाईँले होइन, समातेको कसले?
हो, नेपाल सरकारको त्यो।
नेपाल सरकारकै अर्को निकायले। अनि आफ्नै पैसा किन सामान लाउँछ सर? मैले यो चाहिँ बुझिनँ कि।
ए तपाईँले के बुझ्नु, बेला बेला पैसा समाइँदैन भनेदेखि अरू नयाँ मान्छेहरू पनि प्रतिस्पर्धी भएर आउँछन्, कमाइमा भागीदार हुन्छ। सिन्डिकेटको लागि इन्सुरेन्स प्रिमियम त्यो बेला बेला समाउने, नयाँ मान्छे सुरुमा लगानी गरेको त कमाइ हुँदैन नि।
ए छोटे डनहरूलाई चाहिँ भगाउनको लागि ठुला डनहरूले आफ्नै सामान
त्यो ठुला डनरले छोटाहरू नयाँ त्यहाँ नआओस्, प्रवेश नगरोस् भनेर कुनै दिन डुबिएला भन्ने डर बनाए पछाडि त्यो नआउनलाई। अनि अर्को 300 किलो पार गरिसके पछाडि 4-5 किलो समाउनु दिने हो सरकारलाई, नत्र सम्बन्धित निकायको काम के त अहिलेसम्म नसमात्या भनेपछि।
25 करोडको कति किलो सुन आउँछ
20 किलो
अहिले भाउ बढेर है?
हजार, त्यो हजार के 10 ग्रामको $1000 होला अहिले होइन, त्यो $1000 के त्यस्तै गरे पछाडि कति 1000 त ग्रामको होला होइन।
त्यो जेसुकै भनौँ न, त्यो जम्मा 20 किलो आउँछ। 25 करोड रुपियाँ भने त्यो 20 लाख डलर होला, अब 18-19 लाख डलर हो, त्यतिले आउने त्यति नै हो। 20 किलो हो। 20 किलो सुनको लागि पैसा पठाएको हो त्यो। त्यो 20 किलो छोडिदिया हो क्या त्यो। त्यो पैसा कमाइसके पछाडि अलिकति छोडिदिनुपर्छ क्या त्यो।
ए 200 किलो भित्रिसके पछाडि 20 किलो छोडिदिनु।
अनि त्यो होइन 200 किलो नाफा खाइसके पछाडि अनि 5-10 किलो फालिहाल्नुपर्छ त्यो इन्सुरेन्स प्रिमियम ऊ। अनि त्यस पछाडि गएर बेला बेला प्रहरीले पनि दुःख दिन्छ, समाउनुपर्छ। किनभनेदेखि त्यो नसमातो भनेदेखि अब एकचोटि लिएर आएर तिनचोटि लिएर आएर बेचिसकेका हुन्छ होइन, अनि दुईचोटिको देखाउँदैन कि त्यसले। एक तोलामा 17,000 फाइदा हुन्छ होइन। अनि त्यो 17,000 मध्ये 7,000 जति यिनीहरूलाई घुस हो, अनि 3-4 हजार जति त्यो कस्ट लाग्छ गैर कानुनी प्रक्रियाबाट लिएर आउँदाखेरि ट्रान्सपोर्टेसन।
ट्रान्सपोर्टेसन कस्ट।
नाफा त त्यो 4-5-6 हजार किलोमा के तोलामा 5-6 हजार नाफा हुने त हो नि।
लाख रुपियाँ खर्च गरेर जम्मा 5-6 हजारको लागि मात्रै त्यत्रो दुःख गरे, लाख हो र एक सय
त्यो त अब एकै क्यासमा हो, एकैचोटि 20 करोड खर्च गर्यो भने तपाईँको 20 किलो सुन आयो भनेदेखि 1700 तोला आयो। 1700 तोला इन्टु 10,000 गर्नु न, त्यो उनीहरूको भागमा 10,000 भन्नु न, त्यो गरी खाएको शुद्ध मैले खर्चसहित भने त हो नि, 10,000 भनौँ न, 10,000 भने 1700 इन्टु 10,000 त हो नि, 1700लाई 4वटा शून्य दिने त हो नि, 170लाई 5वटा शून्य त हो नि, 170 लाख, 1 करोड 70 लाख रुपियाँ पैसा र त्यो 10 दिनका दिन कमाइ हुने भए पछाडि त्यो सानसानो पैसा होइन नि त टर्नओभरमा।
कति हुन्छ?
अनि त्यसरी 15-20 पटक कमाइसके पछाडि एकपटकको 1 करोड फुत्त फाल्ने हो।
अनि त्यो तपाईँको जस्तो के अरे तस्करीको सुन भनौँ न, तस्करीको सुन अनि क्यासमै त्यसरी बिक्री हुन्छ त 10 दिनभित्रै?
कत पैसै पहिल्यै उठाइसकेको हुन्छ नि।
होइन त एकछिन सुन्नु न, जस्तो 17,000 रुपियाँ टोटल फाइदा हो एक तोलामा
एक तोलामा 17,000 त कर छलिने त हो नि जम्मा।
कर छलिने होइन। अब तपाईँको त्यो 17,000मा 7,000 त सेक्युरिटी गयो प्रहरीतर्फ, सेटिङतर्फ,
यो जम्मै नेपाल सरकार शुद्धलाई चाहियो त्यति
नेपाल सरकार शुद्धलाई 7,000 गयो। 7,000मा अर्को 3,000 रुपियाँ ट्रान्सपोर्टेसन फी लाग्यो भनेपछि 10,000 बच्यो।
खर्च हुन्छ। त्यो खर्च चाहिँ उताबाट आउँछ, उतापट्टि सुन सस्तोमा पाउँछ नि त्यो किन्ने ठाउँमा 2-3 हजार रुपियाँ तलमा त्यो हुँदैन बजारमा।
त्यो सस्तोमा पाउँदाखेरि चाहिँ जम्मा 17,000 फाइदा हुने भयो नि त।
यहाँ पो नेपाल सरकारको 17,000 तिर्या त 1,70,000 रेटले पो 17,000 रुपियाँ भन्सार हो त।
टोटल फाइदा कति हो त्यो बताउनुहोस् न।
टोटल फाइदा 20,000 जति पैसा निस्किन्छ एक तोलामा। 20,000 मध्येको 3,000 जति त्यो ब्रेक सु बनाउनु पर्यो, पालेर अर्को ठाउँ हाल्नु पर्यो, फेरि यता आएर डल्लो पार्नु पर्यो, बेच्ने ठाउँमा फेरि बिचमा कमिसन दिनु पर्यो, अनि त्यसलाई त्यति नाफा हुन्छ 1 करोड 27 लाख। अनि त्यो 1 करोड 70 लाख मध्ये पनि त्यसले 20-30 लाख रुपियाँ पैसा चाहिँ उसको फेरि छुट्टै अपरेटिङ कस्ट, फेरि साइज उयो बनाउनु पर्छ नि त्यो विदेश पुऱ्याउनुलाई त
होइन, मैले भन्नु खोजेको जस्तो त्यो किन्ने जुन तपाईँले भन्नु नि त्यो क्यासै पहिल्यै उठाउँछन् भन्नुभयो नि, त्यो जुन लोकल पसलहरू, त्यो सुन पसलहरू, चिया दोकान जसरी खुलेका सुन पसलहरू, तिनले उठाउने नै भए पनि मार्केटमा मार्केट प्राइसभन्दा सस्तोमा लिन चाहने होला तिनीहरूलाई पनि
1,000 2,000 त्योभन्दा बढी हुँदैन।
जम्मा 1-2 हजार मात्रै।
1-2 हजार तपाईँ अझ सिजनमा त अझ 2,000 बढी दिन्छन् मार्केट के राष्ट्र बैङ्कको भन्दा 1-2 हजार बढीमा उठाउँछन्,
अनि के फाइदा भयो त? ए राष्ट्र ब्याङ्कको भन्दा 1-2 हजार बढी।
1-2 हजार बढीमा उठाउँछन् सिजनमा। सर्टेज भएको बेला टाइट भयो सरकार भने, त्यो भन्सार टाइट भयो भने अरू बेलामा चाहिँ नर्मल्ली 2,000 नेपाल राष्ट्र बैङ्कसँग किन्नुभन्दा तोलामा 2,000 सस्तोमा पाउने हो।
अनि राष्ट्र ब्याङ्कले चाहिँ यो सबै चिया पसल जस्तो खुलेका सुन पसलेहरू सुन लिन दिल्ली गएर चाहिँ पाउँछन् त राष्ट्र ब्याङ्कमा?
दिँदैन, कहाँ दिँदैन नि, न्यु रोडलाई पुग्दैन जम्मा सुनले, राष्ट्र बैङ्कले दिइहाले एक दिनको 100वटा पसल गनेर आएको म, 100 गर्ने पछाडि छोडिदिएँ मैले न्यु रोडमा सुन पसल मात्रै दायाँ र बायाँ गरेर गने 100वटा, एउटाले दिनको 10 तोला बेच्नुपर्छ।
सधैँ जान्छन् तिनीहरू? त्यो त हिजो कहाँ सुन पसल मात्रै 100वटा कहाँदेखि कहाँ छ भन्नुहोस् त?
न्यु रोडको गेटबाट छिरे पछाडि तपाईँले तल्लापट्टि माथिल्लोपट्टि तल्लापट्टि माथिल्लोपट्टि माथिल्लोपट्टि भित्रपट्टि भित्रपट्टि माथिल्लोपट्टि चोटा मुनतिर विशाल बजार जम्मै गरेर हुन 100वटा
100वटा छ,
गन्छ होइन त, त्यही गनेर आएको। एउटाले सरदर 10 तोला सुन बेचेन भने न्यु रोडमा त्यो सुन पसलको सुन व्यापार चल्दैन।
भाडा पनि तिर्नु पुग्दैन।
भाडा चारवटी त कस्तो राम्रो राम्री केटी राखेको हुन्छ, त्यो सुन पसलमा जारी खान राखेको केटीको तलब 50,000 घटी छैन, अनि भाडा 90,000, ल 30,000,
कहाँ दिन्छ 50,000? मेरो त्यो बिचरा त्यो बच्चा बहिनीहरूले काम गर्छ, 15-20 हजार दिँदैछ नि,
कति 25,000, ल 15-20 हजार 25,000 दियो, ल ल राखिदिनुहोस्। 4-5 जना स्टाफ, अनि कालीगढ, अनि त्यस पछाडि गएर न्यु रोडको भाडा थोरै छ नि त, त्यही लाख 1.5 लाख त होला नि।
किन्न 30 लाख त हो नि, सटर किन्न 30 लाख।
होइन? त्यति होइन त्यहाँ। अनि त्यो पैसा तिरेर अनि सुन ल्याउनलाई सिमको लगानी, बैङ्कको ब्याज, आफूलाई नाफा, सुन साउले कार चढ्छ, त्यो खर्च पनि त्यसैले हान्नु पर्छ। अनि कति पैसा कति, अनि कमाएर उसले बेला बेला 3-4 वर्ष 2-3 वर्षमा एउटा घडेर किन्दै घर बनाउँदै, अर्को घडेर किन्दै अर्को घर बनाउँदै गर्नुपर्छ। त्यति नबेचे कसले खोल्छ त्यहाँ पसल? अनि सुन्नुहोस्, सरदर राख्नुहोस् दिनको अब 100 इन्टु 10 भने 1000 तोला ती गयो।
यसै त यसै
1000 तोला भनेको 11 किलो 12 किलो, न्यु रोडलाई 12 किलो, पाटनलाई कति, महाबौद्धलाई कति, बालाजुलाई कति, पुतली सडकलाई कति, बानेश्वरलाई कति, भक्तपुर गठारलाई कति, कौशलटारलाई कति, ठिमीलाई कति, भक्तपुर बजार, भक्तपुर पुरानो बजारलाई कति, बनेपालाई कति, वीरगञ्ज कति, पोखरामा कत्रो सहर, बुटोल कति।
भक्तपुर बने भनेपछि सुन्नु न,
दिनको 70 किलो चाहिन्छ नेपाललाई, 20 किलो सरकारले दिन्छ, 50 किलो गाउँलेको फिर्ता आउने सुनसहित गर्दा तस्करी गरेर लिएर आएको सुनको 50 केजी नेपालकै खपत गर्नलाई चाहिन्छ।
सुन पुग्दैन
भारत जान थाले पछाडि टन्का टन।
भारतमा त सस्तो गराइसक्यो त, अहिले भारतै जाँदैन
त्यही भारतले घटाइदिएर त अनि अस्ति 20% थियो सुनको दस्तुर, 34,000 पुगेको थियो, त्यो 10% ट्याक्स घटाइदियो हुनाले अहिले 17,000।
होइन। भनेपछि एउटा कुरा तपाईँले भन्दै आएको कुरा चाहिँ क्लियर के भयो भने यो तपाईँको भन्सार रेट पनि घटाउँदाखेरि पनि सुन तस्करी रोकिएन भनेपछि अहिले पनि त्यसै
होइन नि, त्यसरी घट्यो होइन नि, तपाईँको 34,000 पुगेर 17,000 झारे, अनि त्यो 17,000 घट्यो एकैचोटि। 1,70,000 पुगे पछाडि 50,000 आएको होइन हो, त्यो बेला घटाएर त्यो 17,000 घटेर अनि 1-2 हजार त तलमाथि हुन्छ नि, त्यो एडजस्ट गरेका दिन, त्यो गरेका दिन 10% लिएर आएको हो। पहिला दिनको 4 किलो सरकारले भन्सार लान्थ्यो, अहिले दिनको 2 किलो लान्छ। 2 किलो सुन भन्सार सरकारलाई तिर्नुपर्ने, दिनको 2 किलो वैधानिक, 20 किलो बेच्ने 10% भन्सार, 20 किलोको 10 किलो 10% भने कति?
कहाँ
2 किलो।
2 किलो सुन चाहिँ सरकारले
2 किलो सुन नेपाल सरकारले दिनौँ कमाउँछ, दिनौँ 365 दुना
त्यसो तपाईँले जुन कुरा भन्दै आउनु भएको थियो नि, सुनको यो लिमिट चाहिँ सरकारले जुन स्ट्रिक्ट गरिदिएको छ नि, प्रतिदिन पहिला 10 किलो थियो कि अहिले 20 किलो होइन त, यो जुन 20 किलो बनायो यसले पनि माग धानेको छैन।
20 किलो।
तपाईँले भने जस्तै 50 किलो अझै अपुग्छ भन्नुभयो। हिजो सङ्घीय संसदमा पनि के अरे हाम्रो त्यो एकजना 10 भाइ मध्ये के अरे रघुजी पन्तजीले भन्नुभयो होइन, सरकारले यो हेर्नु पर्यो, माग नपुगेको भने माग बढाउनु पर्यो।
र
लिगल च्यानलबाट तपाईँको किन्न पाउने सुन हुँदा हुँदै तपाईँले भने जस्तो 2000 रुपियाँ बेसी तिरेर सिजनमा त्यो पसलेहरूले त किन्न बाध्य, किनभने त्यो झन्झटिलो प्रक्रियाले गर्दा हो होइन त, त्यो झन्झटिलो प्रक्रियाले गर्दा हो नि त कि त्यहाँ
बाध्य छन्। क्युमा सुन चाँदी व्यवसायीसँग क्युमा बसेर अनि 100 ग्राम 200 ग्राम 300 ग्राम पालोले पालोले रोटेसनमा पाउँछन्।
त्यसले त जलप लाउनै नपुग्ने रहेछ त।
कहाँबाट पुग्छ? अहिले गतिला घरमा बिहे गर्दै भनेदेखि सुन हामीलाई चाहिन्छ कति भनेदेखि तपाईँलाई के नेपालीहरूले 5 लाखले एसएलसी दिने होइन, 5 लाखले एसएलसी दिने हो नि सरदर।
सरदर होइन,
अनि एसएलसीमै नपुग्नेहरू अरू 3 लाख छन् नि, 2 लाख 3 लाख, 6 कक्षा 7 कक्षा 8 कक्षा छोड्नेहरूले 8 लाख भयो, 4 लाख जोडी हुन्छ। 4 लाखले वर्षमा बिहे गर्छ,
4 लाखको पनि 50% मात्रै गरौँ न ल, 2 लाखले गरौँ न, किनभने 4 लाख नगर्न सक्ला।
इन्टु 8 लाख भए पछाडि 4 लाख त दुईवटा जोडी भयो नि।
यस्तो हो नि त सर, त्यो 50% त सबै विदेश पनि जान्छन् नि सबै अहिले चाँडै
विदेश गए पनि यहाँ आएर बिहे गर्ने, मेरो छोराले यहाँ आएर गरे कपिल भयो।
त होइन, अलिअलि अहिले विदेशमा
अनि कह त अब त तपाईँले कुरा नगर्नु, म भनिहाल्छु नि, हिसाब निकालिदिउँ होला तपाईँले।
ल गरिदिनुहोस् सर।
अब 4 लाख जोडीको बिहे हुन्छ वर्षमा, सरदर 3 तोला राख्नुहोस्।
4 लाखै त हुँदैन होला नेपालभरि बिहे हुन्छ?
के कुरा गर्नुहुन्छ? 4 लाखको बिहे नभई 7 लाख मान्छे जन्मिन्छ वर्षमा? नेपालमा 7 लाख मान्छे जन्मिनुपर्छ, त्यो पनि 0.95 को वृद्धि दरमा। मर्ने घटाउनु परेन, मर्ने कटाएर बाँकी रहेकोले वृद्धि भएको 3 लाख मान्छे वृद्धि हुन्छ। जन्मिने मात्रै होइन होला, मर्छ पनि। मर्ने जतिको भाग कटाएर होइन, मरेको र जन्मिएको कटाएर बढेको 3 लाख वर्षको भने पछाडि 7 लाख मान्छे नजन्मिकन 3 लाख वृद्धि हुन्छ। 4 लाख मर्छ, 7 लाख जन्मिन्छ।
यस्तो एउटैले दुई तिनवटा नि पाउँछन् नि सर त्यो त।
त दुईवटा तिनवटा पानी एभरेज त्यही त हो नि, 3 लाख त चाहियो, 7 लाख हुनलाई 4 लाख जोडी चाहिन्छ। 4 लाख जोडी भए पछाडि 3 तोला एभरेज राख्यो भने 12 लाख तोला चाहिन्छ। 85 तोलाको 1 किलो,
3 तोला, 3 तोला
3 तोला त किन गर्नु, खर्च हुँदैन। 3 तोला बिहामा पर्दैन, छोरीपट्टिबाट पनि बाउपट्टिबाट पनि, कसैले 25 तोला कसैले 1 तोला किन्ला, एभरेज 3 तोला राख्नु पर्दैन।
खै
3 तोलाले बिहे हुँदैन भन्छ त मैले।
कहाँबाट बिहे हुनु? अस्ति भर्खर इङ्गेजमेन्ट गर्दाखेरि चाहिँ 20 लाखको सुन रे, अनिखेरि कति हो त्यो मलाई थाहा छैन होइन। अस्ति के अरे त्यो गुन्यु चोली दिँदाखेरि अब के भन्नु नभन्नु सर,
12 लाख तोला भयो भने 15,000 किलो चाहिन्छ क्या सुन।
कति?
15,000 किलो।
अनि हाम्रो लिगल च्यानलबाट कति आउँछ?
लिगल च्यानलबाट 3600 किलो के कति भनेदेखि 3 दुना 7 730 किलो आउँछ। के 7,300 किलो आउँछ।
अनि यो 7,300 भनेपछि 15,000
15,000 किलो, 15,000 त बिहेलाई मात्रै,
भनेपछि 7,000 पुगेन हामीलाई, कति के हो?
15,000 8,000 किलो पुगेन।
8,000 किलो पुगेन। 8,000 किलो चाहिँ तपाईँको अवैध च्यानलबाट आउने भयो।
त्यो मात्र हो र। अनि बिहे गरे पछाडि ठुलो हुँदा भानिजको बिहेमा कल्ली बनाउँदा, अनि पैसा कमाए पछाडि सिक्री बनाउँदा, अनि अर्कोचोटि छड्के तिलहरी लाउँदा त्यो दिनको लसुन खोइ ए, अनि दसैँ पछि आएर औँठी थप्न, तिज आए पछाडि माइल तिलहरी बनाउन,
त्यो अहिले त हुँदा हुँदा त्यो एनिभर्सरीमा पनि तपाईँको त्यो के भन्छ दिनुपर्ने रहेछ, हेर्नुहोस् होइन।
अनि भानिजको पास्नीमा जाँदा भान्जीको गुन्यु चोली एउटा मात्रै पर्व छ।
अनि त्यो मामा हुनु पनि गाह्रो छ हो, गाह्रो छ।
जम्मै जानु न।
मामा हुनु साह्रै गाह्रो।
20,000 किलो सुन नेपाललाई चाहिन्छ बिक्री गर्नलाई। 20,000 किलो सुनमध्ये तपाईँको 25,000 किलो जति चाहिन्छ। सबैको त धेरै धनीहरूको गर्दा 5,000 किलो जति चाहिँ कहिले किन्छ कहिले बेच्छ, आफ्नै सुन लिएर जान्छ, रूप परिवर्तन गर्छ, यताउति गर्छन् मान्छेले। त्यसमा त्यो भएको हुनाले अहिले सरकारले 10 देखि 11,000 किलो चाहिँ वैधानिक रूपबाट अवैधानिक रूपमा हाम्रै देशलाई खपतको लागि चाहिन्छ।
अनि यो घरमा भएको पुरानो सुन चाहिँ के गर्छन् सर?
11 टन सुन
त्यो सुन त थुप्रै थुप्रै होला। अब नेपालभरिको सुन जोड्ने हो भने त कति हुने होला त?
सिधैमाथि जाँदैन नि, थपिन्छ नि, त्यो धेरै धेरै हुन्छ नि त्यो सुन।
भनेपछि वर्षको 25, एकछिन एकछिन, वर्षको 25,000 केजी
यस्तो छ कि तपाईँको केजी 2 टन सुन त 20,000 केजी घटे त पुग्दै पुग्दैन।
भनेपछि त 10 वर्षमा कति केजी भयो त?
20,000 10 टन भयो, 2 टन भन्नु न, 10 वर्ष हुँदाखेरि वर्षको 2 टन गर्दा 20 टन भयो नि, भर्खर त्यति त हो नि। सजिलो भन्नु न, किन तोलामा गएर भनिरहने नि, टनमा भन्नुपर्छ नि।
अनि त्यो ट्रकमा हालेर ल्याउने हो भने कति टन चाहिने रहेछ त वर्षमा?
20 टन भयो पछाडि बल्ल एक ट्रक भयो, 21 टन बोक्छ 10 चक्केले, 20 टन भने एक ट्रक त हो नि।
एक ट्रक सुन चाहिँ हामी नेपाली त धेरै धनी रहेछौँ है, सुनै सुनले भरेको रहेछ
छ तपाईँको अधिकांशको सुन छ नि, बिहे गरेको सुनहरू, अलिअलि घना भएका सुनहरू हिजोको दिनमा आजभन्दा 10-15 वर्ष अगाडि मान्छेहरूसँग क्यासको पहुँच नहुँदाखेरि चाहिँ कतिपयका घरमा सुनको भनेको धर्को पनि हुँदैन थियो भने अहिले एभरेज कुनै पनि व्यक्तिका घरतिर 2-3 तोला सुन नभएका त्यही 66 लाख जति सबैभन्दा विपन्न गरिब भनेको 65-66 लाख 15 लाख परिवारमा छैन, 60 लाख परिवारसँग एभरेज 10 के एभरेजमा 8 देखि 10 तोला सुन छ
एभरेजमा।
एभरेजमा 60 लाख परिवार छ। 15 लाखसँग फिटिकै छैन है, फेरि 15 लाखसँग हुँदैन,
15 लाख छ? किन नआउनु त्यहाँ सुकुम्बासी बस्तीमा त यत्रो यत्रो चेन लाएर बस्दो रहेछ, किन?
त्यो 15 लाखमा पर्दैन, त्यो 60 लाखको समूहमा आइसक्यो।
15 लाख भनेर चाहिँ को त जसको नै हुँदो रहेछ, बिहामा दिनै पर्यो।
15 लाख परिवार चाहिँ तपाईँको ज्याला गरेर तराईमा गएर तपाईँले मुसहर बस्ती उसमा छिर्नुहुन्छ नि त, छाप्रोभित्र त्यो बस्नुहुन्छ नि, हो त्यो परिवार
त्यहाँ पनि बिहाबारी हुँदै गर्छ होइन, बिहाबारीमा दिनै पर्ने त्यो रसम के भन्छ त्यो हाम्रो कल्चर छँदैछ।
छ रसमा एउटा सानो तिलहरी उ गर्ने राख्ने हुन्छ।
अलिकति
मैले एभरेजमा 15 लाखलाई छुट्याइदिनु, 60 लाख मान्छेहरूसँग 10 तोलाका दरले एभरेजमा 10 तोला सुन छ भन्ने हुन्छ। यो चाहिँ 10 तोला एभरेज चाहिँ तपाईँको ग्रामीण जनतालाई हेर्दा पुग्दैन, तर भ्रष्टाचारीको त टोइलेटै सुनको छ होइन, भ्रष्टाचारीले त गमलामै सुन लुकाएको छ, किलो किलो र लाप्सा लाप्सा लुकाएको छ। हो त्यो कारणले गर्दाखेरि एभरेज 10 तोला दरले सुन यहाँ छ तपाईँले भने जस्तो। अनि घुस खाएको पैसाले किने सुन जोड्ने भनेदेखि त कहाँ हो कहाँ हो त्यो छोडिदिनुहोस्
अहिले घुस खाएको पैसाले होइन, अहिले त आना सर्लक्क सुन टलक्क हुन्छ नि
हुन्छ,
होइन, आना सलक्क पारे पछाडि सुन टलक्क भइहाल्छ होइन।
तलक हुन्छ।
अनि मैले एउटा कुरा नबुझेको, यो सुनको भाउ अहिले बढेको बढे बढेको बढेछ, रेकर्ड हाई बनाउन लाग्यो भन्छ होइन, अनि अन्तर्राष्ट्रिय बजारमा बढेको भएर बढ्या हो कि हाम्रो देशमा मात्रै बढ्या हो सर?
इन्टरनेसनली हो यो।
अनि अरू देशमा
तपाईँको युक्रेन युद्ध र ऊ भए पछाडि अनिखेर अमेरिका र उसको बिचमा झगडा परे पछाडि
त्यो त मैले बुझेँ, जस्तो त त्यो त हो कि तपाईँले अघि भन्नुभयो नि चाइनामा र यहाँको कस्टमै फरक पर्छ, भन्सार दर बाहेक पनि कस्टमा फरक पर्छ भन्नुभयो नि त, अनि त्यो चाहिँ किन?
फरक पर्छ। दुबईमा 2-3 हजार रुपियाँ सस्तो हुन्छ भनेदेखि चाइनामा त्योभन्दा नि बढी 5,000 6,000सम्म किलो के तोलामा किलो किन्ने मान्छेहरूले त्यो त्यति सस्तोमा पाउँछ।
त्यो चाइनिज सुन चाहिँ भरोसायोग्य हुँदैन क्या हो सर?
होइन, सुन त एउटै त हो नि, सुन त सुनै हो नि। सुन चाइनिज होस् कि जापानिज होस्, ओइ मान्छे मान्छे नै हो भने जस्तो नाक मात्र थेप्छ हो चाइनिजको।
त्यही त, ए नाक मात्रै थेप्छ, सुन थेप्छ हुँदैन। भनेपछि सरकारले त्यो तपाईँको हो त्यो 50 किलो प्रत्येक दिन यदि खुला गरिदियो भने उसले अर्को कति रेभेन्यू कमाउँछ सर पर डे?
पर डे अहिले 2 किलोको अहिलेलाई तपाईँको 2 किलो छ भनेदेखि 50 किलो गरेर यसलाई आधी गरिदियो भने त्यो डबल भयो नि।
अहिले 2 किलो पाइरहेछ।
अहिलेको भन्दा बढी 3 किलो 4 किलो गरेर उसले राजस्व पाउँछ, तस्करी आधीले घट्छ है, त्यसरी जान्थ्यो। त्यो सरकारले त्यो गर्न चाहँदैन। अर्थ मन्त्रालयलाई मालदार मन्त्रालय भनेकै सुन बेचेर खाने हो, त्यो निजी कमाइको लागि छुट्याइएको हो, नत्र सरकारले ल्याइदिइहाल्थ्यो।
कस्तो एकछिन निजी कमाइ भने
निजी कमाइको लागि हो त्यो। प्रधानमन्त्रीलाई बुझाउनु पर्छ नि, हप्ता बुझाउनु पऱ्यो नि त, पार्टी चलाउने खर्च निकाल्नु पऱ्यो, आफूले कमाउनु पऱ्यो, जम्मै त्यसको लागि हो त्यो व्यावसायिक रूपमा।
कि त्यहाँबाट ल्याएर गप्पा खान पाइन्छ र के पर्सनल खातामा हाल्न पाइन्छ?
कस्तो कुरो गरे त जम्मैको भागा एकै ठाउँ पर्ने हो र। मन्त्रीले 3 करोड समाउँदाखेरि 30 करोड रुपियाँ पैसा तल चाहिन्छ, तलसम्म पुग्दाखेरि। यो त कोशीको मुहान सबैभन्दा सिराना कत्रो न पानी छ र हामी अहिले गएर पौडी खेल्न तर्न जम्मै सक्छौँ नि। गङ्गा नदीको सुरुमा गएर आधी घन्टा 1 घन्टा त तपाईँ र म ढुङ्गा थुपारेर भने नि थुन्न सक्छौँ नि त। तर ब्रह्मपुत्रमा मिसिने बेला गङ्गा छुन्ने चाहिँ कसले?
भनेपछि बरु ढुङ्गा खोज्दा देउडा भेटिएला, यो सुनको मालिक चाहिँ भेटिँदैन नि।
त्यो सुनको मालिक भेटिँदैन। सुनको मालिक ऊ नोटमा लेखेको छ, नेपाल सरकार यसोको रुपियाँ भुक्तानी माग्न आएमा यसो के तुरुन्त पाइनेछ लेख्दाखेरि माथि सिराना लेख्या साउ नै त्यही हो। त्यो साउलाई कसले समाउने? पुलिसको पनि बाउ
होइन, त्यहाँ विदेशमा बस्ने हाम्रो दिनेश दाईले के लेख्दै हुनुहुन्थ्यो भने नि, नेपाल त धनी भएछ, युरो र डलर पो एक्सपोर्ट गर्ने भएछ भन्दै थिए कि युरो र डलर चाहिँ एक्सपोर्ट गर्ने भएछ भन्दै थिए।
भइसक्यो
वेल, म अर्को एउटा मुद्दामा आएँ कि तपाईँहरूले अब तपाईँ आफैले भनिरहनु भएको छ 20 खर्ब जिम्मा लिन्छु ग्यारेन्टी, राजस्व हाम्रो 20 खर्ब उठ्छ जिम्मा लिन्छु ग्यारेन्टी भन्नुभएको छ। माननीय ज्ञानबहादुर शाहीले त सङ्घीय संसदमा बोल्नु भएको छ 30 खर्बको राजस्व हो भन्नुभएको छ। अब यो हाम्रो अर्थमन्त्रीज्यू के भन्नुहुन्छ भने तलब खुवाउनु पनि पुगेन, तलब खुवाउनु पनि पुगेन भनिरहनु भएको छ। उहाँहरू सार्वजनिक ऋण उठाएको उठाइ उठाएको उठाइ 27 खर्ब पर्यो, 90,000 प्रति व्यक्ति टाउको, प्रति टाउको।
ह्याका 90,000 के हिसाब गरे तपाईँले? 1,51,756 रुपियाँ 53 पैसा परिसक्यो।
कसरी?
अनि त्यो पिआर लिएको युरोपको, अस्ट्रेलियाको, अमेरिकाकोले तपाईँको ऋण तिर्दिन्छ? यहाँ बसेको मात्र हिसाब गर्नु न, 2 करोड 80 लाखले हिसाब गर्नुपर्छ।
ए बाहिर पिआर लेखाले आउँथ्यो,
अब पिआर ल्याएर तिर्दिन्छ यहाँको ऋण चाहिने
कुरो त सही हो। अनि के हो सर, यो राजस्व उठ्न सक्दैन, न यिनीहरू समिति बनाउँछन्, न कुनै यसको बारेमा अनुसन्धान गर्छन्, न कतै चाहिँ भनौँ न यस्तो खुलेआम तस्करीका पैसाहरू भेटिरहेका छन् खुलेआम। तपाईँको अब त्यो कता कता त्यो जुत्ता तपाईँको यसो हेरेको 50,000 60,000का जुत्ता पनि बेचिरहेछन् हेर्नुहोस्। अनि त्यसको भन्सार तिरेको छ कि छैन, त्यसको अनुगमन गर्ने कसले हो? 50,000को जुत्ता नेपालमा बेचिरहेछ भने त्यसमा भन्सार त राज्यले पाउनुपर्ने होला नि त। ल भ्याट नपाओस्, भन्सार त पाउनु, क्लिन पाउन,
कहाँ भन्सार भ्याट दुइटै पाएको छ भने त्यो 50,000 आउनेको 3,256 रुपियाँको बिल काटेको छ उहाँ, त्यसको मात्रै भन्सार तिर्या
त्यो त कति टोय सुज भनेर टोय मोबाइल
हो के त नि? त्यो म अस्ति मैले लिएर गएर बिल देखाएको होइन त, ब्ल्याक हर्समा 3500मा बजारमा बेचे, कम्पनीले 1100को बिल दिएर पठाउँदो रहेछ।
हो र।
पसललाई 2900मा आएको रे, हाम्रै 2900 परिछ भनेर दिएको थियो। अनि उसो भए त्यो बिल च्यातर लिएन भनेर मैले टिभी लिएर गएर बिल 1100मा आएको, किन 3500मा, सरकारलाई करको हिसाब 1100को। एक जोर जुत्तामा 3 करोड जोर जुत्ता लाग्छ त्यसमा।
अनि 1100मा किनेको जुत्ता त्यो भएन, कति पऱ्यो भन्नुहोस् त?
सरकारी बिल त
1100को जुत्ता चाहिँ सरकारी बिल भनेको त्यो इम्पोर्ट गर्दाखेरिको बिल हो, भन्सार पोइन्टमा,
भन्सार भ्याट काटेको बिल हो, त्यो जिरो बिन्दु उत्पत्तिको
भन्सार पोइन्टमा होइन कि यो त नेपालमै बन्ने भएको हुनाले?
नेपालमै बनेको चाहिँ भने मैले ब्ल्याक हर्स नेपालमै बने,
ओके, नेपालमै बन्दाखेरि पनि 3500 पऱ्यो नि त, कसरी पऱ्यो भन्नुहोस् त?
किन्दा 3500 भयो, उसले 1100को बिल राख्यो,
अनि 1100बाट सुरु गर्नु, 1100 चाहिँ होलसेलरलाई, अनि होलसेलरबाट
होलसेलरलाई राख्यो, होलसेलर 3500 बेचे होइन, होलसेलरलाई बिल चाहिँ 1100को दियो, माल चाहिँ 2900ले हिसाब गरेर लियो।
किन?
कस्तो कुरो गरे होइन, उसले कर छले मात्रै हो नि त त्यो।
अनि त्यो त कहाँ पाइयो त अनिखेरि? अनि त्यो गयो नि त, अनि यहाँ छल्यो भने त कर।
त्यही भएर त अनिखेर 20 खरबमा ठेका लिन्छ त बोधराजले।
हो। अनि यस्तो कुरामा चाहिँ यो अर्थमन्त्रीहरूको मथिङ्गल किन हल्लाउँदैनन् के सर? उनीहरूले किन चाहिँ स्क्वाड
कहाँबाट हल्लाउँछन् त? कहाँबाट हल्लाउँछन्? उसको कमाइ नै ती छ त अनिखेर
अहिले तपाईँको के भन्छ इडी भन्ने बनाएर भारतमा कति मजाले चाहिँ हेर्नुहोस् त, त्यो जर्ज सोरोसवालाको पनि के अफिसमा चाहिँ गएर तपाईँको बेङ्गलुरुमा चाहिँ छानबिन के इन्भेस्टिगेसन गरिरहेको छ अरे।
मजाले एक कप चियामा नि 17 पैसा लिएर जान्छ उसले कर।
अब यिनीहरूले त सब कुरामा यस्तै खालको चाहिँ एउटा इन्फोर्समेन्ट डिरेक्टरेट बनाएर तत्काल काम गर्नु पर्ने होइन। यिनीहरू त रमिता हेरेर बसिरहेको जस्तो लाग्दैन तपाईँलाई?
यिनीहरू कमाइरहेका छन्, के को रमिता हेरिरहेछन्, भुँडी भरिरहेका छन् नि।
ए भुँडी भएर
नत्र कति वर्ष भयो तपाईँको अगाडि कुरा नगर्नुहोस्। तपाईँले भने 500 हजार हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ, गोजीमा क्रेडिट कार्ड हालिदेऊ, घोटी हाल, डिजिटल्ली कारोबार, बैङ्क जान्छ, सकियो भने होइन। मैले
होइन भने पहिला तपाईँको कहाँनिर लुप होल त यो गर्नु पर्यो, पहिला राजस्व त कहाँनिर चुहावट हो त्यो त हेर्नु पर्यो नि त।
चुइ नै पाउँदैन त्यति गर्ने बित्तिकै। बैङ्किङ कारोबार देखिए पछाडि खरिदभन्दा बढी देखियो भनेदेखि बैङ्कबाटै ट्याक्स कटाइदिने।
अब बिलै तपाईँले भन्नुहुन्छ 1100को बिल दिएछ भन्नुहुन्छ, त्यो थाहा हुँदा त कारवाही गर्दैन।
कस्तो कुरो गरे? कारोबार गर्ने मान्छेले 3500 दिए पछाडि 3500को बिल मैले बोक्नु परेन। मैले 3500को बिल बोके पछाडि 3500को हिसाब बैङ्कमा गए पछाडि त 1100मा किने दिएको, 1100बाट बैङ्किङ चेक काटेको छ उसले, 3500मा बेचेर पैसा जम्मा गरेको छ, नोट त नोट दिएको छ उसले लिएर गएर उसको खातैमा जाने नोटै जाने भए पछाडि त जतिमा बेचे त्यतिको बिल काटिहाल्थ्यो नि। अहिलेको ट्याक्स डिडक्ट गर्दाखेरि पनि राजस्व इन्क्रिज हुन्छ, डिडक्टेड गरेर लिएर जाँदाखेरि पनि।
मैले त होइन, यो जनता मारा काम सुन्नुहोस् न, यो जनता मारा काम भयो नि त भने 1100को जुत्ता चाहिँ तपाईँको 3500मा बेचेपछि
ए तपाईँले 500 रुपियाँ पैसा हिसाब गर्नुहोस्, 3 करोड जुत्ताको पैसा। अनि के सत्य भनेर शेरचन्द ओली भनेर मुख चाड्या त बोधराजले।
हाम्रो पालामा त 500मा जुत्ता आउँथ्यो, नेपालमा बनेको छालाको जुत्ता।
अहिले सबैभन्दा कस्ट त्योभन्दा पनि सस्तोमा बन्दै आएको छ मोबाइल, कपडा। हिजोको दिन कपास खेती गरेर एक सिजनमा मात्रै कपास फल्थ्यो, त्यसबाट धागो निकालेर लुगा लाउनु पर्थ्यो। अहिले त बोक्रो तासै नि हुन्छ, केरा बोक्रो भए नि हुन्छ, क्यातुकी लिएर आएर पिसे नि हुन्छ, जे गरे नि हुन्छ, धुलो भएको लिएर आए नि हुन्छ, पुरानो कपडा माल्दै नि हुन्छ, जहाँबाट पनि धागो निकालेर टेक्नोलोजी त्यस्तो आइरहेछ, त्यसरी सस्तो भयो। चाइनाले त्यो उत्पादन गरिदिएको थियो र हामीले जाडा ज्याकेट लाउनु पाएको, नत्र जाडा हात ताप्ने हो, वन बाँकी रहँदैन थियो अहिलेसम्म। कहाँबाट ज्याकेट लाउनु? भारतीय ज्याकेट 6000 पर्थ्यो, कसको गरिब छोराले कहाँबाट किन्थ्यो? अहिले त 300 300 300 भनेर आउँछन् त मान्छे, 6000 7000 त्यही भएर मसँग अहिले 63मा किने 5000, म भोलि आएर अन्तर्वार्ता दिन आउला।
भारतीय ज्याकेट 6000 पर्थ्यो त्यही बेलामा। ल आउनु,
5000मा किनेको मैले अहिले हो 63 सालमा,
त्यो पनि खरिद मूल्य 1000, बिक्री मूल्य मात्रै 5000।
त्यही गरे हो होइन। तर ज्याकेट सही थियो, अहिलेसम्म पनि ऊ छ, मैले 60-70सम्मै लगाइरहेको थिएँ होइन, ज्याकेट अहिले पनि सही छ, त्यो छ मलाई थाहा छ। 4000 5000 6000 लेदरको ज्याकेट किन्नलाई 4-5 हजार 6000 चाहिन्थ्यो, छालाको लेदर।
होइन सुन्नु न, देश र जनताको लागि साँच्चीकै राजनीति गरेको हो, सरकार चलाएको हो भने चाहिँ आज तलबै खुवाउने पैसा भएन भन्दा पनि उनीहरूले बोधराज न्यौपाने जस्तो मान्छेहरूलाई होइन, हाम्रो अर्को के न्यौपाने हुनुहुन्छ दाजु डाक्टर साहब गोपीलाल न्यौपाने जस्तो मान्छेहरूलाई चाहिँ लगेर एउटा विज्ञ आयोग गठन गरेर चाहिँ कहाँ कहाँ हाम्रो ल्याप्सेस छ, कहाँ कहाँबाट हाम्रो राजस्व चुहावट भइरहेको छ, तत्काल गर्नुपर्ने होइन भने 8 महिनादेखि कराइछु यो सरकार बनेदेखि सर।
गोपीलाल तपाईँले कराउनुहुन्छ सरकारलाई अप्ठ्यारो पर्ला भनेर उही दिन ठोक्नलाई 100 300 275 जना यहाँ डाकाहरू राखिदिएको छ, भातमाराहरू बानेश्वरा।
कहाँ के भने
जनताले गलत गरे भनेदेखि तुरुन्तै कानुन बनाइहाल्नु भनेर जाहिर घाट दियो नि त ती भातमाराहरूलाई।
फेरि जेल जाने कुरा के अरे,
कहिले जेल जानुपर्छ त्यो भातमारा भनेर जेल जानुपर्छ? हामीले यिनीहरूलाई ढिँडो खाएको भनेको छ र भातमारा भने हो।
घर चामल सक्यो क्या हो सर?
भातमाराहरूलाई छोड्नुहोस् एक, त्यो भन्नुको कारण छ नि त, भन्नुको कारण छ एक।
हामी कहाँ त चामल सकिया छ, तपाईँ होइन त्यो हिरा सत्र भात खाने
अनि अर्को सरकारलाई क्याबिनेटमा बस्नु भनेको छ, त्यो सदन चलेन भने अध्यादेश लिएर आएर भने नि काम गर भनेको छ संविधानले, सबै कुरा दिएको छ, अनि नगरे के, नगरे किन
अनि ल्याए त अध्यादेश ल्याए त, भूमि अध्यादेश ल्याए, निजीकरण अध्यादेश ल्याए।
लुट्नलाई लिएर आउनु? त्यही भएर भातमारा भने मैले। कानुन खाँचो भयो भने तुरुन्तै लागू गरेर उही दिन काम गर्नलाई त्यहाँ स्थायी रूपमा राखे सांसद। अझ यिनीहरूलाई चाहिएको छ के, चुनावभन्दा अगाडि पनि नोमिनेसन गरे पछाडि नि अर्को सांसद नआएसम्म खाली नगर्ने भनेर अस्ति न अध्यादेश बोकेर आएको थियो सेरुले।
को सेरु भनेर चाहिँ को?
त्यो हाम्रो छ नि त डडेलधुरातिरको
ए शेरबहादुरजी,
बहुत व्हाइट बडी देउवा,
वाइट बडी।
व्हाइट बडी जे भने नि हुन्छ, मुख नाममा छ नि त हो नि। अनि सुन्नुहोस्, त्यो यहाँ अब तपाईँलाई अहिले पनि भन्छु म, 1 खरबभन्दा बढी स्वास्थ्य उसले दिएको छ, 7 खरब रुपियाँभन्दा बढी भन्सारबाट पैसा उठ्छ। भन्सारबाट लिकेज नगर्ने हो भने त 12 खरब उठ्छ। अहिलेको यिनीहरूले दिए डाटामा पनि 7 खरब उठ्नुपर्छ त्यहाँबाट। अनि त्यस पछाडि गएर सञ्चार 1 खरबको, जग्गा 2 खरबका, अनि त्यस पछाडि गएर त्यो के हो ऊ बैङ्क वित्तीय संस्था 1 खरबको, नेपाल राष्ट्र बैङ्क अर्को खरबको, ढ्याक ढ्याक कहाँबाट पैसा पुग्छ भनेर भन्न सकिन्छ। पासपोर्ट बनाउँदा त्यतिकै बेचिया छ, फिल्म हलमा त्यतिकै, सेयर बजार उत्तिकै, पहिनालाई कहाँ छ, यातायात छ अर्को खरब उठाउने होइन, खरब खरब। अनि आन्तरिक गिटी बालुवा ढुङ्गा निकासी गर्ने, जडीबुटी निकासी गर्ने छ अर्को छ डन्डी सिमेन्टका भ्याट बिल लिएर आएर बेच्ने या नेपालभित्रै ढुङ्गाको उत्खननदेखिको
ए साँच्ची एउटा कुरा, ए हुन त चुरे लैजाने पनि छ होइन, यो अनेक थरी छ। एउटा कुरा तपाईँले भनेको कुरा ठ्याक्कै मिल्यो नि। तपाईँले मलाई यो बिजुलीको बक्यौता उठाउनको लागि सरकारले करकाप गर्यो भने डन्डीमा सिमेन्टमा पैसा बढाइन्छन्, यो गर्नु भनेको नेपाली जनताले दुःख पाउँछन् भनेको उनीहरूले नभन्दै बढाए।
बढ्छ, बेकार हामीले तिर्नु
त्यो बढाएपछि पनि तपाईँ हामीले अन्तर्वार्ता गऱ्यौँ। अहिले त सङ्घीय समितिमै उद्योगीले के भन्छ, उद्योग मन्त्रीले भने उद्योगीको पक्षमा उद्योग मन्त्रीले नबोले कसको पक्षमा बोल्ने भनेर खुलेआम भने। अब ऊर्जा मन्त्री त लागिरहेकै छन् होइन, त्यो कुरा चाहिँ प्रमाणित भयो होइन त। त्यो बिजुलीको बक्यौताको लागि करकाप सरकारले गर्न थाल्यो अथवा कुलमानले च्यापे
एकदम। कुलमानलाई हटाउनु देऊ भने होइन, मैले तपाईँले राख्नु हुँदैन, यो पैसा तिर्नु पऱ्यो भनेदेखि उनीहरूले खाइसके, अब तिर्ने पैसा हामीसँग उठाउने हो, आफ्नै तिर्नलाई न्यु खोज्नुपर्छ बुद्धि।
भनेपछि पर बोरा 200 रुपियाँ बढाइदिएपछि त होइन।
उड्यो कति तपाईँको 60वटा कम्पनी छन्, दिनको 20,000 बेच्ने, अहिले 10,000 बेच्छन्, आदि उत्पादन आदि गरिछन्। 10,000 बोरा इन्टु 200 रुपियाँ थपिदिनु न, 10 दुना 20,000, 20,000 एक दिनको त हो नि 20 लाख, एक दिनको 20 लाख उठ्ने त हो नि उसको 60वटा कम्पनीबाट। अनि 6 दुना 12, अनि दिनको जम्मा 11 करोड 20 लाख रुपियाँ पैसा उठ्छ। अनि त्यो विद्युत प्राधिकरणको त 25 दिन तिरिन्छ, त्यो पनि तिर्ने होइन, त्यो पनि लगार्ने कतिन्जेल टिक्छ यो मैले कुले, त्यो नि असुर्ने हो, न्यु खोजे बापतको सजाय त्यो
त्यो पनि हँसुर्ने हो नि। अब उद्योग कहाँ भने ऊर्जा मन्त्रीले खुलेआम हिजो भनेनन् भने राष्ट्रिय सभामा भारतबाट बिजुली आउनु कम भइसक्यो, अब अहिले 10 घन्टा चाहिँ लोड सेडिङ भइरहेको छ उद्योगहरूमा, अब घर घरमा पनि लोड सेडिङ हुनसक्छ
हुनसक्छ भन्दै थियो। पहिला यसलाई निकाल्ने अनि त्यो बरु 4 घन्टा लोड सेडिङ भिर्ने त्यो स्काउट गड्कालाई हुन त बिचरा त्यसलाई त मेरो त साह्रै दया लाएर आइरहेछ मलाई, त्यसको यति माया लाग्यो नि मलाई।
होइन। अन्त होइन तपाईँहरू सुन्नु न, तपाईँहरू यो राजा ल्याउँछौँ, यी नेतालाई बगाउँछौँ, ठोक्छौँ, यो गर्छौँ त्यो गर्छौँ, जेल हाल्छौँ भन्नुहुन्छ होइन। म चाहिँ हेरेको हेरे हुन्छु क्या, यी हामी आज लोड सेडिङ गर्छौँ भन्दैछन्, हामी भोलि लोड सेडिङ गर्छौँ भन्दैछौँ, उता कुटामारी गर्दैछन् होइन। तपाईँहरू कहिले हो कहिले हो?
हाम्रो त के यो दोस्रो दिनदेखि हाम्रो जनताले पनि सुन्दैन नि, आधै भोलिसम्म 10,000 भ्युज हेर्छ, पर्सिदेखि बढ्ने होइन त, हाम्रो कुरो सुन्ने होइन, नयाँ कुरो नबोलेदेखि सुन्दैन त मान्छेले,
होइन अब सिधै अब के भन्छ लोड सेडिङ हुन्छ भन्दा पनि जनता कोही बोल्दैन, तपाईँहरू हेरेको हेरे
किन बोल्नु? बिचरा त्यसलाई कस्तो पार भइरहेछ, 8 महिना भयो सुक्को बहनी भएको छैन। यहाँ सिंहदरबारको पसल चलेन भनेर उहाँ रत्न पार्का लिएर गएर खोले, रत्न पार्का बल्ल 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 एउटा सामान बिक्री भयो थियो, बाहिर निस्के पछाडि त्यो नि ड्यामेज पिस भनेर आयो, 16 अरबको चेक
सोह्र चेकै आएन
ड्यामेज पिस स्काउट गड्काको।
होइन कि अब तपाईँको ऊ हुन लाग्यो हो त, अब लोड सेडिङ सुरु हुने हो नेपालमा?
यिनले लोड सेडिङ, यिनीहरूले कुन दिनदेखि घाम ताप्या पैसा 5 रुपियाँ दिनको भनेर लिस्ट बनाएर पठाउँछन् घर, हेर्नु न, जाडो महिना घाम ताप्या होइन, गरिब महिना होइन, सास फेरे पैसा भनेर पठाउँछन् यिनीहरूले।
भनेपछि अब राजा चाहिँ त्यसो भए लावण्य देशको मात्रै आउने भयो हो
राजा त लावण्य देशको होइन, राजा चाहिँ अब यो देशमा आयो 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 फर्क्यो फर्क्यो होइन।
त्यो गीतको।
राजा चाहिँ तपाईँले मैले ल्याउने नि होइन, बोल्ने नि होइन, केही पनि होइन।
त्यो ऊर्जा मन्त्रीलाई चाहिँ खोइ कहिले लखेट्छ तपाईँहरूले?
त्यो त अब यो सबै जाने भएको हुनाले अहिले एउटाको निम्ति किन भन्नु, टाउकै हटाइदिने कुरा भइसकेको छ होइन। अब कन्डिसन चाहिँ के छ भने शेरचन्द ओली हटाउनु भने पनि जनताले यो काउसो फाल्नु पर्ने हो।
हस्, thank you very much बोधराजी।
हस्त नमस्कार।